तिमीलाई थाहा छ, तिम्रो सपना तिमीले होइन, तिम्रो डरले रोकिरहेको छ। तर आज त्यो डरलाई सामना गर्ने दिन हो। तिमी हरेक बिहान उठ्छौ, फोन हेर्छौ अनि सोच्छौ आजबाट सुरु गर्छु, तर डर आउँछ। तिमी सोच्छौ के म सक्छु, यदि म असफल भए भने के हुन्छ, मान्छेले के भन्छन्? अनि तिमी फेरि त्यही पुरानो दिनचर्यामा 9 देखि 5 को जागिर, थकान अनि राति ओछ्यानमा सपना देख्दै तिमी सुत्छौ। तिमी भित्र एउटा आवाज छ, त्यो आवाजले भन्छ तिमीसँग सिप छ, प्रतिभा छ, तर किन रोकिएका छौ? तर अर्को आवाजले, त्यो डरको आवाजले भन्छ, यही सुरक्षित ठाउँमा बस अनि तिम्रो सपना सपनामा मात्र सीमित रहन्छ। यो डरले तिमीलाई कैद गरेको छ, यो डरले तिम्रो सपनालाई मारेको छ। तर सुन, डर लाग्नु सामान्य हो। हरेक सफल मान्छेले यो डर महसुस गरेका छन्। तर उनीहरूले के फरक गरे? उनीहरूले डरलाई जिते। डरलाई जित्नु भनेको बहादुरी होइन, डिसिप्लिन हो। डिसिप्लिन भनेको यो मोटिभेसन होइन जुन आउँछ अनि जान्छ। डिसिप्लिन भनेको जब तिम्रो मनले भन्छ नगर्नु, तब पनि तिमी आफ्नो काम सुरु गर्छौ। डर लागे पनि तिमी सानो कदम चल्छौ। सोच त, तिमीले आज एउटा सानो काम गरेनौ भने के हुन्छ? केही हुँदैन। तर यदि तिमीले आज सुरु गर्यौ भने त्यो सानो कदमले तिमीलाई भोलि ठुलो बनाउँछ। डरलाई जित्ने सबैभन्दा सजिलो तरिका, सानोबाट सुरु गर। आज 5 मिनेट मात्र पढ, 10 मिनेट मात्र व्यायाम गर, 1 घन्टा मात्र नयाँ स्किल सिक। एकैपटक ठुलो काम गर्दा डर लाग्छ, तर तिमी सानो सानो काम गर्दै गयौ भने त्यो सानो सानो कदमले डरलाई भगाउँछ। तिमी सोच्छौ मलाई आत्मविश्वास चाहिन्छ, तर त्यो गलत हो। आत्मविश्वास काम गरेपछि मात्र आउँछ, काम गर्नु अघि होइन। डिसिप्लिनले आत्मविश्वास जन्माउँछ। तिमीले जति पटक डरलाई इग्नोर गरेर काम गर्छौ, त्यति नै तिमी भित्रको शक्ति बढ्छ, तिम्रो आत्मविश्वास बढ्छ। एउटा कुरा सुन, तिम्रो जीवनको सबैभन्दा ठुलो पछितो यो हुनेछ कि तिमीले प्रयास नै गरेनौ। प्रयास गरेर असफल हुनु राम्रो, तर प्रयास नगर्नु त्यो जीवनको सबैभन्दा ठुलो पछुतो हो। आज राति जब तिमी ओछ्यानमा जान्छौ, आफैलाई सोध, म किन डराएको छु? यो डरले मलाई के दिएको छ? केही पनि होइन। अब उठ, आफ्नो डरलाई सामना गर, त्यो कम्फर्ट जोनबाट बाहिर निस्क। डिसिप्लिन बनाऊ, हरेक दिन एउटा बाचा आफैलाई गर अनि त्यो बाचालाई पुरा गर। सुरुमा कठिन लाग्छ, आँसु आउँछ, मन भारी हुन्छ, तर त्यही पीडाबाट तिम्रो शक्ति जन्मिन्छ। तिमी एक्लै छैनौ, लाखौँ युवाहरू यही डरसँग लडिरहेका छन्। तर जो उठ्न सक्छ, जो डरलाई जित्न सक्छ, त्यो नै आफ्नो सपना पुरा गर्छ अनि आफ्नो जीवनलाई सफल र महान बनाउँछ। तिम्रो डर तिम्रो शत्रु होइन, यो तिमीलाई बलियो बनाउने परीक्षा हो। आजबाट भन, म आफ्नो डरलाई जित्छु, म अनुशासन बनाउँछु अनि म आफ्नो सपनालाई पुरा गर्छु। किनकि जीवन छोटो छ, डरले होइन, जित्नु पर्छ। अब उठ, अगाडि बढ, किनकि तिमी सक्छौ।